यसको पनि च्यानल छ, सब्सक्राइब गरिदिनु होला।
स्कुलमा रिजल्ट रहेको छ।
मुख नसार्न भाइ। ओ, यहाँ त चारैपट्टि रहेछ त उयो। ओ, यहाँ त चारै, ए, यहाँ त पास हो सबैजना। हामी दुइटाले मात्रै यत्रो भिडियो उठाइदिएको, कम्ती बोल्ने मान्छे हो त हामी।
अबे साले।
हेर्नु त ल, प्राइभेट रे हो।
प्राइभेट एसी, 50% छुट प्लस ग्यारेन्टी पास। कक्षा 8 वा 10 फेल।
ल, यस्तो यस्तो लेखाले भन है। आज रिजल्ट छ है, कम्ती मन ढुक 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 भएको छैन। म स्कुल गएर केटाहरूसित भेट्नुपर्छ नि त। ल गाइस, अहिले हामी स्कुलमा क्लासमा छौँ अहिले। अनि यो चाहिँ हाम्रो अब लास्टै हो। अब हामी 9मा पुग्छौँ पुग्दैनौँ पनि थाहा छैन, रिजल्ट पनि हेरेको छैन। म भर्खरै आएको स्कुलमा। यो चाहिँ मेरो क्लास हो होइन। बाहिर ढोका लगाइ हानिरहेको छु। यहाँ चाहिँ हाम्रो स्मार्ट बोर्ड पनि छ। यो राम्रै छ। म बस्ने चाहिँ यसकै भित्तामा बस्थेँ म चाहिँ, उ त्यो झ्यालमा। यसको पनि च्यानल छ, सब्सक्राइब गरिदिनु होला।
बैटाले मेडल हाम्रो साथीले मेडल पाइसकेको छ यार। चाहिँ कतिवटा पाएँ, कतिवटा पाएँ भन न त।
म स्कुलभन्दा बाहिर छु कि यतातिर यहाँ पुरै दुबई दुबई थियो अस्तितिर, यहाँ सब भगिसकेको छ। यहाँ के बनाउन आँटेको पनि थाहा छैन। अनि यस्तै छ स्कुल, उयो हो मेरो है। भित्रपट्टि उयो छ, भित्रपट्टि मेडल बाँडिरहेको छ। हामीले मेडल पाउने होइन, पहिले भाइले त्यत्रो मेडल पाएको। यो चाहिँ के, यो चाहिँ लाइब्रेरी हो। अनि उतापट्टि केटाहरू गेम पनि खेल्दैछन्। अनि ती केटाहरू भएको। अनि उता पर स्कुलमा चाहिँ के हो, अब पास हुने बित्तिकै म चाहिँ अब घर जाऊँ भन्ने सोच्न भयो। पास त हुन्छ, आफूमाथि विश्वास छ। अनि घोडे भाइलाई चाहिँ एउटा इङ्ग्लिस लाग्यो भन्ने सुनेको छु। घोडे त्यसलाई मात्रै लागेको छ अरे इङ्ग्लिस है। घोडे, तँ इङ्ग्लिस आउँछ आउँछ भन्दै अब इङ्ग्लिस आफै हानिसक्छ त सबै, त्यही भएर त फेल भएको हो है। अरू साह्रै इङ्ग्लिस आफै हान्छु आफै गर्छु भन्ने सोच्नु भएर हानिस् छैन। रिएक्जाम छ केटा, टेन्सन नलि। रिएक्जाम दिन चाहिँ आइज। अनि अर्कोचोटि चाहिँ इङ्ग्लिस राम्रो पढेर गरेर गर। एउटा मात्रै दिने हो, कुन कुन फेल भएको छ त्यो त दिने हो नि त रिमा। अनि त्यही हो गाइस, ल।
दुईटाभन्दा धेरै भयो भने।
अनि त्यही हो। अहिले चाहिँ म सबिन दोस्तको फोनबाट बनाएको। आम्मा, मुजी क्यामेरा त कति बवाल दोस्त, सेतै देखिरहेको छ मलाई। कपाल नभएर कपाल भए यतिखेर म कति केटी पटाइदिन्थेँ। अब राम्रो राम्रो केटीहरू आउँछन् होला हाम्रो स्कुलमा पनि है। यहाँ छन् केटाहरू। अनि केटाहरूलाई जतिवटा दुई तिन दुईवटासम्म लाग्यो भने त दिन मिल्छ अरे। घोडे भाइ, तँलाई जतिवटा लाग्यो पनि त अब पिर नगर है। म टेन्सन भनेको तेरो छ है। यस्तो बिहान बिहान यत्रो हिँड्ने तैसित। अनि अहिले तँलाई एउटा दुईवटा विषय लागेको सुन्दाखेरि धेरै टेन्सन लागिरहेछ। केही छैन केटा, रिदिन मिल्छ भनेर राम्रोसित त्यहाँ रिँदै अब है। अब तेरो चाहिँ इङ्ग्लिस लागेको भन्ने कुरो चाहिँ अरू चाहिँ नलागोस् भन्छु अहिले नै म। अरू चाहिँ हेरेको छैन, अब हाम्रो पनि आउँछ, म पनि फेल हुन सक्छु, तेरो के भर होइन। तर आफूमाथि विश्वास त म पास हुन्छु। घोडे भाइ, टेन्सन नलिए है, म छु उनलाई तेरो साथमा मुनिमा। दिँदै मेडल सेडल बाँड्दैछन् है। अनि म त यहाँ एक्लै छु। स्कुल मेरो पनि ठिकै छ है। अनि त्यही हो गाइस, अब बहिनी भाइले पनि मेडल सेडल पाएको केटाहरू। मैले त पास भए पुगिहाल्छ, मलाई मतलब छैन। खटे भाइ पास फर्स्ट हुन्छ क्लासको खटे। तँलाई धेरै धेरै बधाई छ है। मेरो चाहिँ रिजल्ट हेर्नै बाँकी छ, अब पास हुन्छ कि फेल हुन्छ थाहा छैन। त्यो गाइस। मुख नसार्न भाइ। ओइ त के भन्न, के भन्न त? अनि यो पनि पास त हो, पास हुन्छ कि छैन? तँलाई विश्वास छ कि छैन आफूमाथि? पास हुन्छु भन्ने विश्वास छ तँमाथि? तँलाई पास हुन्छ कि फेल हुन्छ भन्न त एक राउन्ड।
यो म्याथमा लाग्छ।
यहाँ चाहिँ पुरै बबाल बबाल भिआइपी भिआइपी घरहरू रहेछन् है।
अनि यहाँ नै कालो कुकुर आउँछ।
ल अनि हामी चाहिँ अहिले मन्दिर जान आँटेको यस्तै ढोक्न ल। त्यहाँनिर घोरे भाइ एउटा विषय लागेको छ, टेन्सन नलिई ल।
पास हुन्छ ल ढोक्न।
पास हुन्छ, तँलाई पनि ढोकिदिन्छु, तेरो पनि नाम लिएर पास ढोकिदिन्छु। यताबाट।
भाइ यता हो क्या भाइ?
ए, यहाँ त गल्ली गल्ली छ। अनि म त्यो रौतहटमा नि डुलेको। हेलो कुन्टु, फेरि नेपाली हो नत्र यसलाई घर पनि। अनि त्यही गाइस अहिले चाहिँ म यता आइसकेँ। ओ यहाँ त चारैपट्टि रहेछ त उयो। ओ यहाँ त चारैपट्टि, ए यहाँ चाहिँ छैन। यहाँ चाहिँ भिडियो बनाउनु मिल्छ नि केटा हो। यो चाहिँ रुद्राक्षी पनि बोट रहेछ उता पनि भन्छु। हिँड्न हिँड्न मलाई जहाँ पाइ त्यतै ढोक न अब भगवान्लाई यहाँ पास होस् भनेर आएको। ल उयो चप्पल लाएर जान मिल्छ? ल भगवान् उ त्यो भगवान्को नाम भन्नु केटा, म ढोक्छु क्या। नाम भन्नु म ढोक्छु के नामै सरी। ल भगवान् ल मलाई पास गरिदियो। जय श्री राम। ल भगवान् मलाई ए कागेश्वरी महादेव, श्री कागेश्वरी महादेवको चाहिँ हो।
ये क्या है?
अनि केटाहरू अलिअलि सब्सक्राइब पनि गर्ने गर है, फेरि नराम्रो होला। फेरि म त फेरि सबै घर चिनेको छ, फेरि घरमै आएर हान्छु नि मैले। अब एकचोटि पास पास होस् सबैजना। म कपी चेक गरिदिन्छु फेल भयो भने त।
मैले त 1 नम्बरदेखि 12 नम्बरसम्म दुईवटा अटाइदिएको छु भाइ।
त्यसो भए त्यो फेल भयो केटा। अब रिदिने मिल्छ, टेन्सन नलिई दुइटाभन्दा बढी लाग्यो भने 8 कक्षामा बस्नु राम्रोसित है। यसलाई चाहिँ मैले राम्रोसित पढ मेरो सङ्गत गर भनेको यसले मानेन।
म के त म त क्लासमा हो र।
ओ त मेरो कक्षामा पढ्दैनस् त, 7 कक्षामा हो।
एक्जाममा सन्नु परेको त्यही त क्लासमा त साह्रो नि गर्नु त्यही छ केटीले सिकाला।
केटा परेको एउटा च्यान्डे परेको, केटी पऱ्यो भने फेरि के के भइसक्यो भन्छ।
त्यसको नि भित्र हाँसिने गरेर हामी परेन भित्र।
खोइ केटा तिमी कुकुर। ए गाइस बहिनीले यत्रो विधि पाइसकेको छ मेडल। भइरहेको एउटा दुइटा हामीलाई पनि दिने हो कि?
हट मुला भन्दैछु फोटो तान्नलाई मुला।
अनि भिडियो तान्दैछु त, भ्लग हो क्या। ल न
होइन फोटो तान, फोटो फोटो देखा त।
ल हजुर भाइ, 8 कक्षाको क्लास 8 को आउँदैछ है गाइस।
बहिनीले बहिनीको ह्याट्रिक परेको छ, बहिनीलाई धेरै धेरै बधाई आगामी दिनका लागि धेरै धेरै शुभकामना पनि छ। प्रथम स्थान हासिल गर्न सफल भाइ तीर्थराम खत्री,
ल ओइ खत्री
यहाँहरूलाई धेरै धेरै बधाई।
बक्स छ।
हटे।
अनबक्सिङ गरौँ न अहिले। अनबक्सिङ गरौँ न।
अनि अहिले त म यो कुर्सीले सबै हामीले उछारेको है, मान्छेहरू बसेको। यसले र मैले मात्र उछारेको सबै हो। हामी दुईजनाले मात्र यत्रो विधि उठाइदिएको, कम्ती बलियो मान्छे हो त हामी। हामी मन्दिर जान्छौँ। अनि मैले पास भइसकेँ गाइस, 3.22 3.3, यसको 03 3 3 भने नि हुन्छ तेरो त। त्यो 3.222 गाइस पास भएँ म चाहिँ। त्यही हो, धेरै खुसी लागिरहेछ केटाहरूलाई।
मेडली
बिहा टाँस्ने त म पनि छु है, कतिवटा मैले पनि टाँसेको छु।
मेडलै मेडल। यही 100 दिनमा के अरे एक वर्षभरि पुर्याउने यही 100भन्दा ऊ पाउने पुरस्कार चाहिँ पाउने मेडलै मेडल आउने सबमा के छ प्रितम बैठा होला है आयोजना प्रितम बैठा।
यो के हो यो?
ए फर्स्ट बोयको पुरस्कार आउने बस्ती।
खटे रिसाएको त छैनस् नि?
म पनि फर्स्ट त हुन्थ्यो होला, तर यस्तो पुरस्कार दिनु लाज लाग्छ मात्र।
भाङ बुङ खोल्नु न।
लेखेर भन्नुहोस् ल, एउटा बक्स एउटा कपी।
तँलाई टप छ, कपी तिनवटा छ भाइ। यसलाई त बक्सै किन्नु पर्दैन नि हरेक वर्ष।
मैले यसलाई कतिवटा दिएको छु नि बक्स, थाहा छ?
अब यति
स्कुल खुल्न दिएन त्यसपछि त।
हाम्रो क्लासमा त्यस्तै हुन्छ भाइ आजकल। ओहो ओहो,
यहाँ आइफोन त हुनु नि है, आइफोन भएर यतिखेर।
ल देखा आम्मामामा, ए एउटा पेन बक्स
ए खटेलाई जेलै मन पर्दैन नि।
तिनवटा कपी आइपुग्यो, राखिदिउँ।
यो अब हातमै हालेर लानु भन्दा त्यसलाई घर ओइ खटे घरमा गएपछि नि के के छ मलाई थाहा छैन भनेर खोल्न।
ओइ अनबक्सिङ भइसक्यो।
3.9 ल्याएको छैन केटाको त अङ्कितले।
अब त्यसले केही पाउन सक्छ है, त्यसले अरू पनि पाउँछ होला है।
त्यो एक झोला पाउनु सक्छ त्यसले।
यो पनि हामी प्याक गरिदिन्छौँ, घरमा गएर यसमा भित्र के छ थाहा छैन भनेर खोल ल। घरमा गएर मलाई पनि थाहा छैन भित्र आइफोन हुनसक्छ भन्।
गएर अलिअलि टेप हाल्दै बैठे, अलिअलि टेप लगाइदिए ल, अहिले यतिको भयो।
बालेन भाटा जानु पऱ्यो नि त यो भिडियो। तर यो यासी कति धेरै गाह्रो गरेर दिन्छन्। यहाँ पोलतिर यो के हो हेर्नु त ल, प्राइभेट रे हो।
प्राइभेट यासी 50% छुट प्लस ग्यारेन्टी पास। कक्षा 8 वा 10 फेल।
ल यस्तो लेख्न चाहिँ भन है, यस्तो लेख्न भयो त। यहाँतिर चाहिँ बाटोहरू पिच भइसकेको छ, यहाँतिर पिच मतलब ढलान भइसकेको छ। अनि त्यहाँ चाहिँ केटाहरूको फुटबल खेल्ने ठाउँ हो। मेरो घर चाहिँ त्यो डाँडा छ नि, उतानिर छ नि, त्योभन्दा पनि तल छ क्या, हल्का मुनि नै छ त्यहाँभन्दा नि। यहाँबाट अझै पनि 15 नभए 10 मिनट जति लाग्छ मेरो घर जान। गाइस, म चाहिँ आइसकेँ, मेरो घर चाहिँ यहाँबाट मुनितिर पर्छ। अब मुनितिर गएर भेट्नुपर्छ है त।